सबैलाई जय मसीह। मेरो नाम चाहिँ पिटर थापा हो। अनि मैले परमेश्वर पाएको 97 हो। अनि मेरो जीवनको परमेश्वरले कहाँसम्म पुऱ्याउनु भयो अनि कस्तो तरिकाले म आइपुगेँ भन्ने म सानो परमेश्वरको आशिष म लिन गइरहेको छु, भन्न गइरहेको छु। अनि 97देखि लिएर अहिलेसम्म परमेश्वरले मलाई सम्हालेर राख्नुभएको छ। अनि 97देखि लिएर 2002मा मेरो श्रीमती बित्नुभयो। अनि श्रीमतीको कारणले गर्दा मैले परमेश्वरलाई पाउन सकेको हुँ, चिन्न सकेको हुँ। अनि कसो गरेर मैले परमेश्वरलाई चिन्ने मौका पाएँ भने मेरो श्रीमतीको खुट्टा सुन्निएको थियो, अनि भुँडी सुन्निएको थियो, अनि उहाँ चाहिँ माइत जानुभएको थियो। अनि माइत जाँदाखेरि अनि त्यहाँको एउटा आमाले सोध्नुभएछ, बहिनी तिम्रो खुट्टा के भएर सुन्निएको भनेर उहाँले सोध्नुभएछ त्यो आन्टीले। अनि मेरो श्रीमतीले भन्नुभएछ, अब जानु भएको डाक्टर देखाउनु हुँदैन, झाँक्री लामा देखाउनु जति देखाइसक्यो, उपचार गरिसक्यो, अहिलेसम्म जाति भएको छैन, निको भएको छैन, उहाँले त्यो भन्नुभयो। अनि त्यो आन्टीले भन्नुभयो कि माथि कटेज हाम्रो सेवा छ, तपाईँ त्यहाँ आउनुहोस्, हामी प्रार्थना गरिदिन्छ भनेर उहाँले भन्नुभएछ। अनि जाति हुन्छ भनेर त किन नजानु, उहाँ जानुभएछ। अनि बेलुका त्यो आन्टीले प्रार्थना गरिदिनु भएछ, अनि अलिकति अभिषेक तेल पनि दिनुभएछ, अनि लगाइ पनि दिएछ। अनि उहाँ आफ्नो घरमा आएर, आफ्नो माइतमा आएर सुत्नुभएछ। अनि बिहान उठेर हेर्दाखेरि उसको सुन्निएको खुट्टा घटेछ, जाति भएछ, निको भएछ। अनि उहाँ अति नै खुसी लाग्नुभएछ। अनि उहाँ आन्टीले भन्नुभएछ, तिमी आफ्नो घर फर्किँदाखेरि आफ्नो गाउँमा गएर चर्च खोजेर बहिनी चर्चमा जाऊ, येशू मसीहले विश्वास गर, तिम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भनेर उहाँ आन्टीले भन्नुभएछ। अनि ऊ आएको 3 दिनमा ऊ चर्च जान थाले आइतबारको दिन। अनि मलाई थाहा थिएन कि चर्चमा गयो कता गयो, मलाई थाहा थिएन। अनि म लिएर घरमा पुग्दाखेरि मेरो श्रीमती थिएन। अनि एकछिनमा श्रीमती र मेरो कान्छी छोरी आउनुभयो। अनि मैले यति साह्रो त्यो दिन मेरो श्रीमतीले सुन्दरी देखेँ, साडी लगाएको, अनि यति राम्रो असल मैले उहाँको जीवनमा यति खुसीको आनन्दको मैले मेरो श्रीमतीको जीवनमा मैले देख्न पाएँ। अनि पछाडि मैले बुझ्दै जाँदाखेरि किन मेरो श्रीमतीको जीवनमा त्यो उज्यालो चमत्कार, त्यो ज्योति एउटा राम्रो सुन्दरी देख्यो भन्दाखेरि उसको जीवनमा चाहिँ एउटा परमेश्वरको महिमा भएको थियो। किन ऊ चर्च गएको थियो, सङ्गति गएको थियो, उसले त्यो दिन परमेश्वरको वचन सुनेको कारणले गर्दा मैले उसको जीवनमा र उसको एउटा शरीरमा मैले चङ्गाइ राम्रो सुन्दरी देख्न पाएँ। पछाडि मैले यो कुरो बुझ्यौँ। अनि त्यसो हुँदै जाँदाखेरि मेरो श्रीमती भर्खर मण्डली, अनि कसरी हाम्रो मण्डली चाहिँ सुरु भयो भने पर जिरोमा जुन हाम्रो पास्टर बाउले चाहिँ डिस्ट्रिक्टको जुन अफिसर काम, ठुलो काम छोडेर उसले सहकारीमा उत्रिनु भएको रहेछ। तर म त्यतिखेर पनि देखेको थिएन। अनि मेरो श्रीमतीले भन्नुभयो, अनि डिस्ट्रिक्टको सापले सेवा चलाउँछ भनेर उहाँले त्यो शब्द बोल्नुभयो। अनि मैले भने साप कुन चाहिँ होला म थाहा देखिनँ। अनि उसको बादमा म पनि एक दिन चर्चमा, चर्च त थिएनै थिएन, त्यो घरमा सङ्गति थियो। अनि त्यो घरमा गयौँ। अनि त्यो घर चाहिँ पर जिरोमा छ। अनि फर्स्ट घर त्यो पारसामा दिदी घर हो, सेकेन्ड हाम्रो घर हो। अनि मेरो श्रीमती त्यहाँ जाने गर्दा एक दिन म पनि गयौँ, तर केही बुझिनँ मैले। अनि फेरि पनि एक दिन पास्टर बाबु घरमा पछि कटेजमा गयौँ। अनि सिँढीबाट पास्टर आमाले भन्नुभयो, मेरो नाम पहिले काजी थापा हो हिन्दूमा, अनि काजी भाइ फेरि आउनुहोस् ल, आउँदै गर्नुहोस् भन्दा, त्यसो भन्दाखेरि पास्टर आमाले त्यो शब्द बोल्दाखेरि मलाई एकदम भित्रबाट मलाई यति साह्रो यस्तो लाग्यो, साँच्चै नै यति साह्रो उहाँहरूले मलाई इज्जत गर्नुभयो, माया गर्नुभयो, साँच्चै नै म अब चर्च जान्छु, सङ्गति जान्छु भन्ने मलाई यो मनमा यो कुरा आयो। अनि त्यसको बादमा फेरि पनि म यस साह्रो चर्च गइनँ। श्रीमती आइतबार बिहान भएपछि चर्च जान्थ्यो, तयारी भएर छिट्टो जान्थ्यो। अनि म चाहिँ जानिनँ थिएँ, म चाहिँ संसारतिर जीवन बितेर आएको थिएँ, नराम्रो खान्थेँ, नराम्रोतिर हिँड्थेँ। अनि मेरो श्रीमतीले कराउनुहुन्थ्यो, किन तिमी चर्च जाऊ, सङ्गति जाऊ, उहाँले भनिरहनुहुन्थ्यो। त्यसो हुँदै हुँदै दिन बित्दै गयो, 1.5 वर्ष भयो। अनि मेरो श्रीमती बिमार हुँदै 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 गयो। अनि श्रीमती बिमार हुँदाखेरि मलाई डर लाग्नु थाल्यो, परमेश्वरको डर मेरो जीवनमा आउन लाग्यो। सायद म सङ्गति नगएको कारणले होला, म सेवा नगएको कारणले मेरो श्रीमती बिमार।
भएको होला भन्ने मलाई त्यो मनमा आयो। अनि हाम्रो पाठिनी आमा पाठक आएर प्रार्थना गरिदिन्थ्यो मेरो श्रीमतीलाई, अलिक चङ्गाइ हुन्थ्यो, 2-3 दिन फेरि त्यही बिमार बल्झिन्थ्यो, भुँडी सुन्निन्थ्यो। त्यसो हुँदा हुँदा 2001मा मेरो श्रीमतीलाई अनि यसो कालेबुङ अनि सिङताम यसरी लगिबसेँ, हस्पिटल लगिबसेँ, डुलाइबसेँ। अनि त्यो सुन्निएको भुँडी अनि घट्न सकेन। अनि 2002मा मेरो श्रीमती बित्नुभयो। अनि विश्वास गरेको 5 वर्षसम्म मेरो परमेश्वरले मेरो श्रीमतीलाई बचाउनु भयो। अनि श्रीमतीले मेरो परमेश्वरले श्रीमती 5 वर्षसम्म बचाउनु भयो। अनि 2002 को दिन, 2002 फेब्रुअरी 5 तारिक मङ्गलबारको दिन मेरो श्रीमती बित्नुभयो। अनि श्रीमती बित्ने दिनमा हामी बातचित माऱ्यौँ, बाहिरभित्र गर्दै थियो। अनि खानु चाहिँ छेलमा नै थियो, भुँडी सुन्निएको थियो। अनि त्यस्तो हुँदा हुँदा पनि उहाँले भन्नुभयो, राजु बाउ अब म मर्छु, मलाई मण्डली बोलाइदेऊ भनेर यो शब्द उहाँले बोल्नुभयो। मैले भने अब यस्तो बोल्ने मान्छेले कसरी मर्छ, कसरी मण्डली बोलाउनु? तर मलाई मनमा एउटा प्रकार अर्को कस्तो लाग्यो, साँच्चै नै हो यो परमेश्वरले उठाउने हो कि भने। अनि म काममा गएँ, कामबाट फेरि पनि घरमा एउटा नाकमा टेप भुलेछ। अनि म घरमा आउँदाखेरि अनि मेरो श्रीमती बाहिरबाट भित्र पलङमा चढ्दै रहेछ। अनि उहाँले यो शब्द बोल्नुभयो, प्रभु मलाई तपाईँले उठाउनुहोस्, आइए आथा भन्दै कसरी बस्नुमा खानुहुन्छ, भुँडी सुन्निएको छ। अनि प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेर म फेरि पनि काममा गयौँ। अनि मलाई उसले राम्रो हेऱ्यो, उसले राम्रो हेऱ्यो। अनि राम्रो हेरेपछि मेरो छोरी जुन घरमा थिएन, मेरो छोरा पनि त्यो माथि मनुसङ गएको थियो। अनि राम्रो उहाँले हेर्दाखेरि मैले पनि उहाँलाई हेरेँ। म घर काममा आएर 2 लाइन इँटा जोडेँ। अनि कान्छी छोरी आएर भन्नुभयो, घरमा जानुहोस् बाबा भन्नुभयो। अनि किन जानु, घरमा जानु कि जानु भने। अनि सायद म घरमा गएँ, सायद प्रार्थना गर्नु होला भने। अनि सायद परमेश्वरले मेरो श्रीमतीलाई उठाएन भने। अहिले भर्खर बात मारे कसरी उठाउँछ, घरमा आउँदाखेरि मेरो श्रीमती बितिसकेको थियो। अनि श्रीमती बितिसकेको थियो। परमेश्वरले त्यो अचम्म लाग्यो। मेरो घरमा एकजना व्यक्ति बस्थ्यो। अनि त्यो व्यक्तिको नाम चाहिँ मैले भेना भेना भन्थ्यो। अनि त्यो भेना सदा बिहान उठेर 6 बजी उठेर राति 10 बजी आएर सुत्थ्यो, मेरो घरमै बस्थ्यो। अनि बिहान 6 बजी गएर त्यो 10 बजे घरमा आउँथ्यो। तर त्यो दिन चाहिँ मलाई यस्तो भन्नु मन पऱ्यो, भेना वैद्यले याद गरिदिनुहोस् ल अनि भन्दाखेरि हुन्छ भने। अनि त्यो भेना चाहिँ घरमै उतापट्टि रहेछ। अनि मेरो श्रीमतीले बोलाउनु भएछ, भेना दाजु दाजु भनेर बोलाउनु भएछ। अनि दाजु आउनुभएछ। अनि रिङ्गटा लाग्यो, चक्कर लाग्यो, टाउको थिचिदिनुहोस् न, पलङ घुम्यो भनेछ। अनि उसले टाउकोमा यसो निन्द्रामा यस्तो थिच्दाखेरि त्यतिखेर मेरो श्रीमती परान जानुभएछ। अनि पलङमा पलेट मारेर बसेको श्रीमती, म आउँदाखेरि श्रीमतीको निन्द्रामा यसो हात यसो ठेलिरहेको थियो। अनि त्यो भेनाले हात ठेलिरहेको थियो, मेरो श्रीमती परान गइसक्यो। अनि मैले भने एक मनमा भने मेरो श्रीमतीले मलाई छोडेर गयो, मन मेरो कस्तो कस्तो भयो। अनि मैले भने प्रभु धन्यवाद, तपाईँले मेरो श्रीमती लानुभयो, यस्तो आइ आएको कुरा राख्नु भएन। अनि बिहानै उहाँले भन्नुभएको थियो मण्डली बोलाइदियो, म मर्छु राजु बाबु भन्नुभएको थियो। अनि फेरि पनि साँच्चै त्यो पुरा भयो त्यो दिनको कुरा। अनि श्रीमती बितेपछि अनि हामी फर्स्ट है मेरो जीवनमा जिन्दगीमा मेरो परिवारमा फर्स्ट मृत्यु मेरो श्रीमतीको भयो। अनि श्रीमतीको मृत्यु भयो। अनि मण्डलीको मान्छे आएर हातेपाते बुढाआमालाई आएर, छोटो मण्डली थियो, अनि आएर यताउता हातेपाते गर्नुभयो। त्यसको बादमा मलाई यति साह्रो खुसी लाग्यो, आनन्द लाग्यो, मलाई एउटा राम्रो लाग्यो, मलाई खुसी लाग्यो। त्यो कुरा बिर्स्यो। फेरि पनि बुढियाको चौकमा जान्छु, बुढियाको याद आउँथ्यो। अनि मेरो श्रीमती यत्रो वर्ष बिहा गरेर 27 वर्ष लागेपछि मेरो श्रीमतीले मलाई छोडेर गयो भन्ने कुरा, प्रभु धन्यवाद तपाईँले लानुभयो, रोग मेरो भनेर यही पुकारा गरेँ। अनि त्योभन्दा अगाडि म के गर्थेँ, मेरो श्रीमती जब बिमार हुँदाखेरि तल जङ्गलमा गएर म रुन्थेँ, परमेश्वरलाई पुकार्थेँ, परमेश्वर मेरो श्रीमतीको जीवन तपाईँको हातबाट नमुकाउनुहोस्, मैले लभ गरेर मैले बिहा गरेको हो, तपाईँले मेरो श्रीमतीको प्राण तपाईँको हातबाट नमुकाउनुहोस्, म ऊ बेगर म जिउन सक्दिनँ भनेर त्यो भन्दा धेरै दिन धेरै महिना अगाडि चाहिँ म यस्तो गरेर प्रार्थना गर्थेँ। अनि घरमा आएर हेर्थेँ श्रीमती सुतिरहेको थियो। अनि म त्यही दिन चाहिँ वाक्कै व्याक्कै पनि भएँ, धेरै आएँ आता भन्दाखेरि त्यो दिन परमेश्वरले मेरो श्रीमती लानुभयो। अनि मैले दिन गन्दै जाँदै थिएँ। अनि मेरो दुईजना छोरी हो, अनि एकजना छोरा थियो मेरो। अनि दिन गन्दै लग्यो, मेरो श्रीमती बितेको 2 महिना भयो, 3 महिना भयो, 10 महिना भयो, 8 महिना भयो, 1.5 वर्ष गन्दै जाँदा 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 2 वर्ष 2 महिना, 2 वर्ष 2 महिना 14 दिन शनिबारको दिन रातमा म चाहिँ पारी सेवामा गएको थिएँ। अनि सेवामा बस्दाखेरि मलाई प्रार्थना गर्दै थिएँ। अनि यस्तो खालको मलाई मनमा डर आयो। अनि तेरो घरमा घटना घटेको छ, तेरो छोरीको जीवनमा कुनै चोट लागेको छ, यस्तो मलाई आवाज आयो। अनि मैले बाबुहरू 7जना भएर चाहिँ पारिपट्टि सेवा गर्दै थिएँ, फर्स्ट हो बाबु सेवा। अनि म घरमा कहिले पुगौँ कहिले पुगौँ भयो, अब क्रिस्चियनको त्यो सेवा सकेपछि चिया खान्छ दिन्छ दिन्छ। अनि चिया खाएर हामी त्यहाँबाट उठेर हिँड्यौँ। अनि घरमा आएर रोडमा आएर हेर्दाखेरि साँच्चै नै मेरो घर थिएन। घर त छ्याप्पै भुइँमा सुतिरहेको भेटेँ। मान्छे घरमा यति साह्रो गाउँको मान्छे उभिएर रुँदै कराउँदै त्यो रुखहरू खर्काउँथ्यो। मेरो घर त छँदै थिएन। मेरो घर भएको ठाउँमा दुईवटा रुख लडिरहेको थियो अनि घरै थिएन। अनि मैले त्यो जुन घरले जुन रुखले चाहिँ मेरो घर थिचेको थियो अनि त्यो रुखमा चढेर मैले मेरो छोरीलाई बोलाएँ। मेरो छोरी सायद परेको छैन होला, मेरो छोरी बाहिरै होला भन्ने मलाई यस्तो लाग्यो। मैले बोलाएँ, आफ्नो छोरीलाई बोलाएँ, पिको पिको भनेर बोलाउँदाखेरि मेरो छोरीको आवाज आएन। मेरो छोरीको आवाज नआउँदाखेरि मनमा मलाई यस्तो लाग्यो मेरो छोरी भित्र रहेछ। मलाई मनमा यति साह्रो मलाई उ लाग्यो। अनि मैले त्यस्तो घटना घट्दा नि त्यो मेरो स्वर सुनेर त्यहाँको अँधेरो थियो, बत्ती गइरहेको थियो। अनि त्यहाँको मानिसले भन्यो, काजी दाजु त भित्र परेको छैन, बाहिरै रहेछ भनेर मदन भाइले भन्यो। अनि मदन भाइले भन्यो। त्यसको बादमा रुखबाट झरी पठाएँ, तर लोडी पठाएँ। एउटा बहिनीले मलाई तान्यो। अनि त्यहाँबाट मेरो छोराछोरी त्यो भित्र को को परेको छ, तर मलाई त्यो माया लागेन। मेरो छोराछोरी त्यो भित्र चेप्टेको छ, त्यो बितेको छ भने मलाई त्यो मलाई याद आएन। तर त्योभन्दा ठुलो मेरो हातमा बाइबल छ, म बाइबलको साह्रै माया लाग्यो। मेरो परमेश्वरको त्यो बाइबल पक्रेर त्यो कहिले म यो बाइबल राख्छु अनि मेरो छोरीले खोज्छ भनेर त्यो मेरो श्रीमतीको बाइबल थियो। म बाइबल पढ्नु जान्दिनँ, तर म बाइबल बोकेर म चर्च जान्थेँ, सेवा जान्थेँ। त्यो बाइबललाई म छोडिदिन्थेँ। अनि म मेरो नानीहरूभन्दाखेरि ठुलो मलाई त्यो बाइबलको माया लाग्यो। मलाई यस्तो कुरा बुझेको थिइनँ, यो बाइबलमा शक्ति छ, यो बाइबलमा जीवन छ, यो बाइबलमा छुटकारा छ भन्ने मलाई यो पास्टर बाउ राम्रो भएको कारणले गर्दा, पास्टर बाउ राम्रो शिक्षा सिकाएको कारणले गर्दा मलाई त्यो बाइबलको धेरै माया लाग्यो। मैले सोचेँ अब यो बाइबललाई म एक ठाउँमा टुङ्गाएर राख्छु, अब जहाँनिर राख्ने बाइबल हराउँछ, परमेश्वर वचन हो, यो बाइबल एउटा घरमा राख्छु अनि मेरो नानीहरू म खोज्छु खोताल्छु भन्ने मलाई त्यो मनमा आयो। अनि मैले एउटा घरमा बाइबल राख्नु, यो घरमा राख्छु भने भित्रबाट भने यो घरमा नराख, अनि अर्को घरमा गयो यो घरमा राख्छु भने त्यो घरमा राख्नु नराख भने भित्रबाट, अनि एउटा घरमा राखेँ। अनि जुन घरमा त्यो अन्य जाति घर थियो तर त्यो घरमा राखेँ। अनि त्यही घरमा म बसेँ। त्यही घरमा बस्दाखेरि त्यो अन्य जाति घर त्यो घरको लागि मैले प्रार्थना गरेँ। अनि पछि म त्यो घरमा निक्लेँ, त्यो घरको मान्छेले फेरि परमेश्वरलाई पाएँ, परमेश्वरको धन्यवाद चढाउँछु। त्यो घरको मान्छेले परमेश्वरले विरोध गर्थ्यो, मेरो त्यो घटना घटेको देखेर त्यो घरको मान्छेले मलाई बाक्स राख्यो। त्यो घरमा म सुतेँ बसेँ। त्यो घरको व्यक्तिले मैले प्रार्थना गरिदिएँ। अनि त्यो घरको व्यक्तिले प्रार्थना गरिदिएँ। कसरी मैले गरेँ, त्यो घरको आमा भुइँ दुखी बस्थ्यो। अनि मैले प्रार्थना गरिबस्थेँ, मेरो आफ्नो मेरो छोरी व्यक्ति म मेरो परिवारको लागि गर्थेँ। अनि प्रार्थना गर्दा रातभरि म प्रार्थना गर्थेँ। अनि त्यो पछाडि म सुनेँ, पछाडि धेरै 2 वर्ष 3 वर्ष बाद मैले एउटा कुरा सुनेँ। त्यो घरको आमाले के शब्द बोलेछ भने, मेरो काजी दाजुले यहाँ प्रार्थना गर्थेँ मेरो लागि, उसको लागि परमेश्वरले पुकार गर्थेँ। मैले बुझेको थिइनँ, जानेको थिइनँ, परमेश्वर चिनेको थिइनँ। मैले उसलाई के साह्रो कराएको, के साह्रो प्रार्थना गरेर मैले घर थिएन, मैले बिचमा त्यस्तो कुरा भनेको छु भनेर उहाँले पछाडि 2-3 वर्ष बाद अर्को आमासँग उहाँले भन्नुभएछ। अनि त्यसरी म त्यही बस्दा बस्दा त्यो घरको आमालाई परमेश्वरले पाएँ। त्यसले म बसेर त्यो घरको आमालाई रुई रुई प्रार्थना गरेँ। कहिलेकाहीँ यसो चर्च दिँदैन, तिमी ईश्वर विश्वास गर भन्थ्यो, म गर्दिनँ, म चर्च जान्दिनँ, म बरु म मर्गै जान्छु उहाँले भन्थ्यो। तर मैले त्यो घरको आमाले जुन घर बसेँ त्यो आमाको लागि मैले त्यो रोएर यति साह्रो आँसु बगाएँ। अनि त्यो आमा अहिले मण्डलीमा असल आमा भएको छ। त्यो घरको आमाले परमेश्वरले पाएर अहिले ऊ परिवार परमेश्वर मेरो राम्रो भएको छ। परमेश्वर धन्यवाद चढाउँछु। त्यसको बादमा अनि म त्यो अब त्यो मैले त्यही जुन दिन त्यो मेरो घर त्यो घटना घट्यो अनि त्यो बाइबल राखेको घरमा है, त्यो घरको मान्छेले बहिनीहरूले परमेश्वर पाए। अनि त्यो घरमा त्यो घरको माथिल्लोपट्टि बसिरहेँ एउटा घरमा। अनि बसेर मैले प्रार्थना गरेँ, प्रभु मेरो घरमा त्यो नानीहरू चेप्टिरहेको रुखभित्र होला, अनि के छ भएको होला, तपाईँको हातमा छ, त्यो नानीहरूको मृत्यु भयो भने त्यो आत्मा चाहिँ तपाईँको हातबाट नमुकाउनुहोस् भनेर मैले परमेश्वरले प्रार्थना गरिरहेँ, रोएँ कराएँ। यति हो मेरो परमेश्वरले मैले गनगन गरेँ, यीशु मसीहमा लागेर विश्वास गरेर मेरो घटनामा चाहिँ यस्तो हानि भयो भनेर मैले एउटा शब्द मैले नराम्रो शब्द निकालिनँ। मैले परमेश्वरलाई धन्यवाद दिइरहेँ, प्रभु तपाईँले मलाई एक दिन निश्चय तपाईँले मलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ भनेर मलाई ठुलो मेरो विश्वास मनमा आयो। मैले मेरो घर भत्किएर गयो, मेरो स्वास्थ्य बिग्रेर गयो, मेरो यस्तो हानि नोक्सान भयो भनेर कहिले पनि मेरो मुखबाट त्यो परमेश्वरलाई मैले गनगन गरिनँ, धन्यवाद दिइरहेँ। अनि आफ्नो पनि खुट्टा यस्तो गाडी एक्सिडेन्टबाट यस्तो कमजोरी छ, मेरो अनि त्यसको बादमा एकछिनमा खबर आयो कि दुईजना नानी भेट्यो, छोरा चाहिँ साथी घरमा चाहिँ केही पनि भएको छैन, दुईजना छोरी चाहिँ त्यो भित्र रहेछ, चोट लागेको छ, हस्पिटल रहेछ, नरुनु भनेर अरूले सम्झाए। एकछिनको बादमा खबर आयो सबिना बाबा को हो भनेर। जुन छोरी 11 वर्षको छोरीको कान्छी छोरी चाहिँ सबिना हो। अनि त्यो छोरी हस्पिटल छ, ड्रिप लगाइरहेको छ, केही भएको छैन, एउटा चाहिँ ठुलो चाहिँ गान्तोक लग्यो भनेर भन्नुभयो त्यहाँको मान्छेले। अनि लिन आएको थियो, म गएँ। अनि जाँदाखेरि अनि हस्पिटलसम्म पुग्ने बेलामा के भन्यो भने नरुनु भन्यो। अनि म केही पनि भनिनँ। अनि हस्पिटल पुगेपछि अनि जति पनि त्यो हस्पिटलमा पुगेको भित्र पुगेँ। अनि मेरो त्यो छोरीको छेउमा जुन त्यो डेड बडीको छेउमा जुन मण्डलीको मान्छे बसिरहेको थियो, रातो कम्बलले मुख ओढाएको थियो। अनि मैले सोचेँ मेरो छोरी बितेर गएछ, मलाई छोडेर गएछ भनेर म रोएँ। आफ्नो छोराछोरीको माया लाग्छ, रोएँ, यस्तो म रोएँ। तर मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु धन्यवाद, तपाईँले मेरो छोरी लानुभयो, तर स्वर्गमा एक दिन भेटिन्छ प्रभु भनेर मैले त्यो बाहिर गएर म उतापट्टि गएर अरू आँखो खोज्ने हस्पिटल उता गएर म रोएँ, पुरा रोएँ, परमेश्वर पुकारेँ। अनि मान्छेहरू छेउमा म रोइनँ, म एक्लै मात्रै परमेश्वर पुकार्दा रोएँ मेरो। अनि त्यो छोरीको छेउमा बसिरहेँ आएर। अनि छोरीको त्यो मुख उघारेर हेरेँ, कानभित्र रगत जमेको थियो, बच्चाले यस्तोमा लागेको छ, त्यो सुरुङमा बच्चामा लागेको थियो, बच्चाले लागेको छ, छातीमा पुरा दुईवटा इन्जिन थियो, बच्चाले लागेको छ, त्यहाँको खुनहरू दुई पखाको भएछ। फेरि पनि म परमेश्वरले धन्यवाद दिएँ, परमेश्वर अलिकति पनि म रोटपट गरिनँ, परमेश्वरले म पुकारिरहेँ। अनि भोलिपल्ट शनिबारको बेलुका त्यस्तो घटना घट्यो। भोलिपल्ट मेरो छोरीलाई डेड पोस्टमार्टम गरेर मैले भने पोस्टमार्टम गर्नु लाँदाखेरि मेरो छोरीलाई त्यस्तो नचिरोस्, किनभने अलिकति चोट लागेछ, मण्डली मान्छे गयो गयो त्यो अलिकति छुरी चाहिँ लाग्यो भन्यो, ठिकै छ। अनि डेड बडी त्यो घरमा मेरो घर थिएन, मेरो घरै त छैन, उतापट्टि हाम्रै मण्डलीको एल्डर बाबाकोमा राख्नुभयो, त्यहाँ ल्याउनु भयो। अनि मेरो छोरीले जङ्गल पुऱ्यायौँ। अनि जङ्गल पुऱ्यायौँ, घरमा आउँछु, घर बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन। अनि सुत्नु त एउटा बहिनी भएर सुत्थेँ मैले। एउटा कुना थियो, सानो कुना थियो, त्यो टिना थियो, त्यो टिना चाहिँ एकपट्टि कुनामा चाहिँ टिन अलिकति त्यो रुखले अड्काइरहेको छ, त्यही कुनामा बसेर टेकेर म परमेश्वरले म प्रार्थना गरिरहेँ, प्रभु तपाईँले धन्यवाद, मेरो छोरीले लानुभयो सबैलाई भनेर मैले परमेश्वरले पुकारेँ। त्यो छोरी आमा बितेपछि त्यो छोरी म सँगसँगै हिँड्थेँ, त्यो छोरीलाई साह्रो मलाई त्यो छोरीले माया गर्थेँ, म पनि माया गर्थेँ। अनि शनिबारको दिन त्यस्तो घटना घट्यो। आइतबार जङ्गल पुऱ्यायो छोरीलाई। अनि आइतबारदेखि सेवा सुरु भयो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शनिबारसम्म अन्तिम सेवा भयो। आइतबार चर्चमा सेवा भयो। अनि सोमबारको दिन चाहिँ अब गान्तोक, मेरो ठुलो छोरी गान्तोकमा मणिपुर पुऱ्याएको छ। अनि अरू सबैले खबर यस्तो खालको आउँछ, छोरी साह्रो छ, काजीको छोरी पिकु साह्रो छ भनेर अरूले धेरै यस्तो कुराहरू ल्याउँछ। अनि मैले भन्थेँ, कान्छी छोरी बहिनी ठिकै छ, राम्रै छ भन्नु, कसैले पनि नभनिदिनु, जानेहरूले मेरो बहिनी केही पनि भएको छैन भनिदिनु, किन ठिक हो। अब उसको त्यो यस्तो यो जस्तो अब ढाडहरू यो स्पाइनल कर्ड खुस्केर त्यो चल्नै नसक्ने, उठ्नै नसक्ने, हिँड्नै नसक्ने, एकै मुख बसेको थियो त्यो मेरो छोरी। अनि मैले भन्थेँ बहिनी ठिकै छ, राम्रै छ भन्नु, कसैले पनि नभनिदिनु, बितेर गयो, फाल्टो पुगिन्छ यसो भनेर मैले खबर पठाएँ। अनि एक हप्ता बादमा म गान्तोक गएँ। अनि गान्तोक गएँ, हस्पिटलतिर, हस्पिटल गएँ, दुई तिनजना यहाँबाट गएको थियो, तर ढाँटेको थियो कि मेरो कान्छी छोरी चाहिँ बहिनी जुन छ ठिकै छ भनेर भन्नु लागेको थियो। अनि भित्र पुगेपछि एकैचोटि मेरो छोरी सुतिरहेको थियो यस्तो बिछाना परेर बेडमा। अनि एकैचोटि यस्तो शब्द उसले बोल्नुभयो मेरो छोरीले, पिकुले, बहिनी खै त भनेर सोध्यो अरे। अनि मैले भने माथि मामा घरमा रङ्गेली गएको छ भने यही भने। अनि म खप्नु सकेन, बाथरुममा गएँ। अनि मुख धोएँ, पानी कल ठुलो खोलेँ, त्यहाँ पुरा आधी घन्टा जस्तो रोएँ। अब मैले सानो छोरी मैले गुमाइ पठाएको छु, ठुलो छोरीले यस्तो ढाँटेको छु। मैले भने प्रभु मेरो छोरी ठुलो छोरीको हालत पनि यस्तो रहेछ, उठ्नै नसक्ने खालको रहेछ भनेर मैले परमेश्वरलाई पुकारिरहेँ। मैले परमेश्वरमाथि गुणगान गरिनँ। अनि आधी घन्टा जस्तो मुख धोएँ, कलको बाल्टी खोलेर बाथरुम बन्द गरेर पुरा रोएँ, पुरा रोएँ। र आधी घन्टा बादमा मुख धोएर छोरीको छेउमा आउँदा छोरी रोएँ। उहाँले थाहा भयो बहिनी छैन अब बाउ गयो भनेर उहाँले थाहा गरेर अँध्यारो मुख लाग्यो। 2 महिना बादमा मेरो छोरीले घरमा ल्याएँ। अनि डक्टरले भेलोर लानुपर्छ भनेर खबर आइबस्थ्यो। अनि मैले भने प्रभु सिलगढी लाने मेरो ताकत छैन, पैसा छैन, कसरी म भेलोर लान्छु, मेरो घर बेच्यो भने मेरो छैन। मेरो स्वास्नीले पैसा खोजेर ल्याउबाट मेरो स्वास्नी बितेर गएको छ। अनि मेरो छोरा नोकरी छैन, मेरो केही धन दौलत केही पनि छैन प्रभु, तपाईँको हातमा छ। यति मेरो छोरी प्रभु मेरो जाति पारेको म तपाईँको सेवा हमेसा गर्छु, तपाईँको वचनको पालन गर्दै हिँड्छु, पवित्र जीवन जिउँछु भनेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। मेरो छोरी जाति हुनुपर्छ प्रभु, मेरो छोरीको त्यो बाउको यस्तो गाडी सिँगबाट खुट्टा कमजोरी छ, फेरि छोरी पनि तलमाथि के भयो भने मान्छेले हाँसो पात्र हुन्छ, दुश्मन शत्रु जोरी सुतो शैतान वरिपरि हुन्छ। प्रभु मेरो छोरीलाई तपाईँले जाति पार्नुहोस्, तपाईँको विश्वास गर्छु, भरोसा गर्छु भनेर मैले प्रार्थना गरेँ। एक दिन चर्चमा उठेर आराधना गर्दै थिएँ अनि मैले परमेश्वरमा नजिक जाँदै थिएँ। अनि परमेश्वरले मलाई दर्शन देखाउनु भयो। अनि मेरो छोरी लेफ्ट मणिपालमा त्यो जुन बेडमा सुतेको थियो, अनि यसो हेरेर म आराधना गर्दा गर्दा त्यो छोरीको जीवनमा एउटा पहेँलो पहेँलो परेको, रातो रातो परेको, सेतो परेको, तिन थर्का परेको ज्योति मेरो छोरीको जीवनमा खनिएको देखेँ। स्वर्गबाट सर्लक्क आएर मेरो छोरीको जीवनमा आयो। अनि मेरो छोरी जुरुक्क उठ्यो, त्यो दर्शन देखेँ। फेरि पनि प्रार्थना गरेँ, फेरि पनि त्यो देखेँ। अनि त्यहाँबाट परमेश्वरको आवाज आउनुभयो। अनि परमेश्वरको आवाज कस्तो आयो भने, नडरा, तेरो छोरी जाति हुन्छ, पहिले जस्तो थियो तेरो छोरी त्यस्तै हुन्छ, तेरो घर पनि सुन्दर हुन्छ भनेर परमेश्वरको आवाज आयो। अनि म त्यसो गर्दै म प्रार्थना गर्दै हिँडेँ, विश्वास गर्दै बसेँ। त्यसो हुँदै हुँदै 2 महिना बादमा मेरो छोरी जाति भयो। अनि जाति हुँदाखेरि परमेश्वरले मेरो छोरीलाई चङ्गाइ दिनुभयो। अनि डक्टरले मेरो छोरी छुट्टी भएर ल्याउँदाखेरि फोटो खिच्यो। अनि उहाँले भन्नुभयो, यस्तो बिमार कहिले पनि जाति भएको थिएन, यस्तो बिमार कहिले पनि जाति नहुने, तर तिमीहरूको गडले तिम्रो छोरीले बहिनीलाई जाति पार्यो भनेर डक्टरले भन्नुभयो। डक्टर खुसी भयो, त्यस्तो बिमार अहिलेसम्म जाति भएको थिएन, तर यो बिमार जाति भयो उहाँले त्यो भन्नुभयो। त्यसको बादमा अनि घरमा आयो मेरो छोरी, दिनदिनै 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 मेरो छोरी बिस्तारै बिस्तारै बस्नु थाले, बिस्तारै हिँड्नु थाले। त्यसो हुँदै हुँदै मेरो छोरी चङ्गै भयो। अनि त्यहाँबाट मैले घर सुरु गरेँ, मेरो घर थिएन। अनि कता कताबाट परमेश्वरले पैसा जुटाउनु भयो। अनि पास्टर बाउ राम्रो भएको कारणले गर्दा मण्डली मण्डली खबर गरेर, मण्डली मण्डलीमा प्रार्थना गरेर मेरो छोरी चङ्गै पार्नुभयो। अनि उहाँले एउटा निम्टोको साथीहरूसँग फलाना लागि प्रार्थना गरिदियो, फलाना घर यस्तो भएछ भनेर अलिकति पैसा रुपियाँको लागि सहायता गर्नुभयो पास्टर बाउले मण्डलीबाट कता कताबाट। अनि मैले पछि बादमा सिलगढी गएर मैले इँटा ल्याएर मैले घर बनाउन सक्यौँ। अनि घर आधी भएपछि एउटा बाबु आएर यस्तो कुरा भन्यो, तिम्रो घर अब बनिँदैन गोविन्द, आश छैन तिम्रो घरमा भनेर एउटा बाबुले भन्यो। यति साह्रो मलाई दुःख लाग्यो। अनि किन त्यस्तो भनेको भन्दाखेरि तिम्रो ज्वाइँले यस्तै नराम्रो कुरा खान्छ भनेर मैले भने, ज्वाइँले मेरो परमेश्वर घर मेरो परमेश्वर मेरो ज्वाइँको के मतलब भनेर म परमेश्वरसँग यही प्रार्थना गरेँ, प्रभु म ज्वाइँको त म मतलब छैन, मेरो घर हो, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मान्छेले तिम्रो घर बनाउनुको लागि पैसा रुपियाँको लागि काठ पत्साउनुको लागि प्रार्थना गरिदिन्छु भन्ने जग्गामा तिम्रो घर बनिँदैन भनेर मलाई यस्तो यस्तो भनेको। तर मैले परमेश्वरमा विश्वास गरेँ, परमेश्वर तपाईँ मेरो घर खडा गर्नुहुन्छ। अनि मैले प्रार्थना गरेँ। अनि त्यहाँबाट उसको बादमा काठ एकजना व्यक्ति आयो, मलाई काठ चाहियो भने मलाई काठ त्यो व्यक्तिले मलाई काठ बटन राति आएर काठ बटन जुटाइदिनु भयो। अनि बटनको लागि भोलि पैसा रुपियाँ दिनुपर्ने, पैसा रुपियाँ मेरो पनि थिएन। अनि मैले परमेश्वरलाई प्रार्थना गरेँ, प्रभु मलाई भोलि काठको लागि काठको पैसा लिन आउँछ भनेर मैले परमेश्वरलाई पुकार गरेँ। अनि जङ्गलमा गएर मैले घुँडा टेकेर अनि प्रार्थना गरेँ। अनि परमेश्वरले एउटा व्यक्तिको एउटा आमाको मोहल्ला देखाउनु भयो। अनि त्यो आमासँग गएर मैले पैसा मागेँ। अनि पैसा माग्दा उसले एकै वचनमा दिनुभयो। अनि त्यो पैसा ल्याएर काठको दिएँ। अनि मैले घर खडा गर्न सकेँ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि उसको बादमा दिनदिनै बढ्दै बढ्दै त्यसो गर्दै अगाडि बढ्दै गएँ। अनि सेवा समिति जानु छोडिनँ, झन् झन् सेवा समितिको नजिक नजिक पुगेँ। अनि परमेश्वरको वचनहरू सुन्न थालेँ, बुझ्न थालेँ, प्रार्थना गर्न थालेँ। मेरो घर त्यस्तो भयो, तर परमेश्वरले मेरो घर एक दिन निश्चय नै राम्रो बनाउनुहुन्छ भनेर विश्वास थियो। मेरो घर परमेश्वरले बनाइदिनु भयो। अनि त्यसको बादमा मेरो छोरी चङ्गै भयो। अनि डक्टरले नानी हुँदैन भनेर अहिले परमेश्वरले मेरो छोरीमाथि दुईजना नानी राम्रो सुन्दरी नानी दिनुभएको छ। मेरो परमेश्वर धन्यवाद। अहिले सुन्दर घर दिनुभएको छ, सुन्दर परिवार दिनुभएको छ। अनि परमेश्वर धन्यवाद होस्। अनि त्योभन्दा अगाडि म अहिले परमेश्वरलाई म धन्यवाद चढाउँछु। अनि एक दिन सिलगढीबाट आउँदाखेरि परमेश्वर नपाउँदाखेरि कुरा, अनि सिलगढी आउँदाखेरि म बुझ्छु अहिले परमेश्वरले गर्भ आमा गर्भदेखि रोजेको भन्ने कुराहरू। अनि परमेश्वरले मलाई यति साह्रो माया गर्नुभयो भन्ने कुरो। सिलगढी आउँदाखेरि म गाडी एक्सिडेन्ट भएर साथी गाडीमा म एक्सिडेन्ट भएर म भिरबाट तल झरेँ। अनि दुईजना मुर्दाको बिचमा म मुर्दाको बिचमा चेप्टिरहेँ।
अनि म सोच्छु, अनि परमेश्वरले मलाई त्यहाँबाट त्यस्तो मुर्दाको बिचमा पनि रातभरि मुर्दाको बिचमा सुतेको व्यक्ति म हुँ। त्यस्तो भएर पनि परमेश्वरले मलाई बचाउनु भयो। त्यस्तो भएर पनि परमेश्वरले मलाई बचाएर अहिलेसम्म परमेश्वरले मलाई आशिष दिएर मलाई यहाँसम्म ल्याउनु भएको छ। म परमेश्वरलाई धन्यवाद चढाउँछु। अनि म हरेक सेवाकार्यमा, हरेक समितिमा जानु मनपर्छ। अनि परमेश्वर धन्यवाद होस्। अनि म यसरी अहिलेसम्म पवित्र जीवन जिइरहेको छौँ। अनि परमेश्वरलाई म धन्यवाद चढाउँछु। अहिले मेरो घर सुन्दर घर दिनुभएको छ। अनि जुन दिन मेरो घरमा मेरो मम्मीको त्यो सेवा भएको थियो, अनि सेवा अन्तिम सेवामा परमेश्वरको एउटा दासले वचन यस्तो बोल्नुभएको थियो, परमेश्वर यो घरको शिर हुनुहुन्छ, परमेश्वर यो घरको मालिक हुनुहुन्छ, परमेश्वर यो घरको मूल पुरुष हुनुहुन्छ, यहाँको बाबुलाई तपाईँले घटी कमी खाँचो सबै पुरा गरिदिन्छु। अहिलेसम्म साँच्चै नै त्यो वचन मैले मनमा राखेको कारणले गर्दाखेरि मेरो घरमा अहिले कुनै घटी कमी खाँचो परेको छैन। परमेश्वर धन्यवाद, मेरो सुन्दर घर भइरहेको छ, सुन्दर नानीहरू नाता नातिनी छ। अनि परमेश्वरलाई धन्यवाद। त्यसको बादमा फेरि पनि त्यसो हुँदै जाँदा जाँदा त्यस्तो घर त्यस्तो भयो, घर मेरो कम्प्लिट भइसक्यो। त्यसो बाद फेरि पनि 7 वर्ष बाद फेरि एउटै भएको छोरा पनि बितेर गयो, एउटै भएको छोरा पनि बितेर गयो। त्यतिखेर पनि म रोएँ, प्रभु मेरो एउटै भएको छोरा तपाईँले लानुभयो, अनि मेरो जीवनमा तपाईँ परमेश्वर इच्छा के छ तपाईँले गर्नुहोस् प्रभु, तपाईँ बाहेक मेरो अब कोही पनि छैन। मैले यही भने परमेश्वर, परमेश्वर पिता मेरो अब स्वास्थ्य मैले गुमाएँ, मेरो छोरी गुमाएँ, मेरो छोरा गुमाएँ, एउटै भएको छोरालाई तपाईँले लानुभयो प्रभु, अब तपाईँ बाहेक मेरो केही पनि छैन, जिन्दगी मेरो केही छैन, अब म तपाईँको छैन प्रभु, तपाईँले मलाई नत्याग्नुहोस् भनेर परमेश्वरको पुकार गरेँ। अनि मैले कस्तो कस्तो मेरो जीवनमा घटनाहरू आयो, मान्छेले यसो भन्न थाले, तिमीले येशू मसीहलाई नफापेको भनेर धेरै बेला त्यस्तो कुराहरू। मैले भने कसरी नफापेको, परमेश्वर आशिष दिएको छ, तिम्रो स्वास्नी भित्र गयो, तिम्रो छोरी भित्र गयो, तिम्रो छोरा भित्र गयो, तिम्रो घरभित्र गयो, बर्बाद भएर गयो, तिमीले कसरी फापेको? मेरो छोरी स्वर्गमा गएछ, मेरो स्वास्नी स्वर्गमा, मेरो छोरा स्वर्गमा गएछ, परमेश्वरले मलाई सुन्दर घर दिन्छ। साँच्चै नै उनीहरूको सामुन्ने सुन्दर घर परमेश्वरले मलाई दिनुभएको छ। मिस्त्री गर्छु, आफै बनाएर सिलिङहरू घर बनाएको छु, वरिपरिको मान्छे अझै त्यति मात्रै नभएर म एउटा व्यक्तिले मैले यस्तो सुसमाचार सुनेर एउटा व्यक्तिले आज मैले एउटा भाडामा बस्छ भनेर भाडा बिनाको मैले दिएको छु। परमेश्वरले मलाई प्रशस्त आशिष दिनुभएको छ। किन परमेश्वरको वचनको पालन गरेँ, परमेश्वरको नजिक गएँ, मैले पवित्र जीवन बिताएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मलाई आशिष दिनुभएको छ। अहिले मलाई कुनै पनि घटी कमी छैन। म जहाँ गएर म प्रार्थना गर्छु अनि परमेश्वर म होइन त तपाईँको नाममा प्रार्थना गर्छु। साँच्चै नै कस्तो कस्तो व्यक्ति परमेश्वरको नाममा चङ्गै भएको छ अनि परमेश्वरको येशूको नाममा चङ्गै भएको छ। मान्छेले साँच्चै नै म अचम्म लाग्छ त्यो मान्छेले, हिजो तिमीले प्रार्थना गरेको आज म मेरो छोरी जाति भयो, मेरो छोरा जाति भयो, म खुसी लाग्छ। प्रभु तपाईँलाई धन्यवाद, मेरो जीवनमा तपाईँ परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने म आशा भरोसा गर्छु। अनि हाम्रो पास्टर भयो, पास्टर हाम्रो राम्रो भएको कारणले गर्दा, अनि किनभने हामी यहाँसम्म आउन सकेको छौँ। पास्टर बाउले राम्रो राम्रो वचनहरू एकदम भइ नभई हामीले खुवाएर हुर्काएर बढाएर यहाँसम्म ल्याउनु भएको छ। यदि पास्टर बाउ अनि हामीले त्यस्तो वचन नदिएको भएदेखि हामी यस्तो बढ्नु थिएन। वचन सुनेर अनि वचन बुझेर अनि पास्टर बाउले हामीले असल शिक्षा दिएको कारणले गर्दा हामी यहाँसम्म कस्तो कस्तो हुरी तुफान बतास घटना मेरो जीवनमा आयो, फेरि पनि म परमेश्वरदेखि म टाढो हुनु परेको छैन। अनि म मान्छेले भन्ने गर्छु, सुसमाचार सुनाउँछु, परमेश्वर सत्य छ, परमेश्वर जीवन हो, परमेश्वरमा अगाडि बढ, परमेश्वरमा विश्वास गर भनेर मान्छेले म सुनाउने बुझाउने गर्छु। अनि अहिले मलाई परमेश्वर आशिष दिएर